नमस्कार सबैजनालाई। को कोले आज फाइट हेर्नुभयो नेपाल भर्सेस फिलिपिन्स, होइन? रविन्द्र ढाँट भर्सेस किम्बर्ट एलिन्टोजन। बवाल भएको थियो फाइट, हेर्न लास्टै रमाइलो भयो है। फर्स्ट राउन्डमा त किम्बर्टले पनि दह्रो हानिरहेको थियो, दह्रो नै हानिरहेको थियो। त्यसको यहाँनिर सुन्निएको छ, टाउको टाउको ठोकियो, छुट्याउन पऱ्यो, ए के के भयो, के के भयो, ड्रामा भयो, होइन? 7-8 मिनट, 8 मिनट जतिको फाइट भयो टोटल। त्यसपछि गएर सेकेन्ड राउन्डमा चाहिँ रविन्द्र जब माथि चढ्यो, तर बजाङ्गेलाई कसले सक्छ, होइन? माथि चढेपछि त ए त्यसले उठ्नै दिएन है, किम्बर्टलाई उठ्नै दिएन। त्यसपछि होइन, ग्राउन्डमा पाउन्ड हान्दा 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 होइन, सेकेन्ड राउन्डमा 46चोटि फेसमा हानेपछि बल्ल टिकेओमा उसले जित्यो। अब जितिसकेपछि यो चाहिँ क्वार्टर फाइनल थियो। अब चाहिँ ऊ सेमी फाइनलमा पुग्छ है केटा हो, ऊ सेमी फाइनलमा पुग्छ। सेमी फाइनलमा पुगिसकेपछि फाइनलमा पुग्छ। फाइनलमा जितेपछि त डाइरेक्ट डाइरेक्ट कन्ट्र्याक्ट आउँछ, डाइरेक्ट कन्ट्र्याक्ट आउँछ। त्यसपछि गएर डाना व्हाइट, स्याना व्हाइटसँग हाम्रो नेपाली बजाङ्गे केटो देख्न पाइन्छ। त्यो त ड्रिमै हो कति नेपालीहरूको, होइन? ड्रिम भन्दा नि होइन, यसो हामीलाई प्राउड हुने कुराहरू नै अलिक कम छ, अनि यस्तो यस्तो कुराहरू चाहिँ अलिक प्राउडै फिल हुन्छ। त्यो भइसकेपछि अब चाहिँ कहाँ हुन्छ त? Road to UFC season 5 semi final चाहिँ अगस्त 22, 2026मा हुने कुरा भइरहेको छ, यही अगस्त 22मा। सो कतिजना एक्साइटेड हुनुहुन्छ सेमी फाइनल्सको लागि है? म त दह्रो एक्साइटेड छु। आजको म्याच पनि बवाल भयो, 9-1 थियो विन स्ट्रिक, 10-1 भयो। 10-1 भनेको अति नै बवाल हो, होइन? रविन्द्रको बेस्ट पार्ट भनेकै उसको ग्राउन्ड एन्ड पाउन्डमा हो, होइन? त्यसपछि गएर अब डाना व्हाइटलाई त बी रेडी भन्न चाहन्छु, होइन? Dana White, we are coming, the Himalayas is coming on your land, होइन? The tiger, the Himalayan tiger के भन्छ अब, होइन? बजाङ्गे बाघ, होइन? सबै म त वाइल्ड एक्साइटेड। आजको लाइभ नि को कोले हेर्नुभयो, हेर्नु भएन होला, होइन? त्यसपछि अरू मैले भन्नुपर्ने कुरा के के छ भनिसकेपछि रविन्द्र ढाँट जम्मा अब दुईवटा फाइट मात्रै टाढा छन्। दुईवटा फाइट जित्यो भने हेर्नु, हिस्ट्री क्रिएसन हुन्छ है, हिस्ट्री नै क्रिएट हुन्छ, हिस्ट्री नै बन्छ है। First Nepali to reach UFC भनेर हिस्ट्री बन्छ। उसले आफ्नो तरिकाले त गरिरहेको छ, कति मान्छेलाई इन्सपायर पनि गरिसकेको, होइन? अब ऊ त जे होस् एउटा स्टेप चाहिँ भयो कि अब उसलाई देखेरै गर्ने भन्ने मान्छेहरू कति निस्केको छन् कि त्यसलाई नै देखेर। किनभने नेपालमा त हामी बच्चै हुँदाखेरि ए फाइट साइट भन्ने कुराहरू हुन्थ्यो नि त। अनि त्यो कुरा नै त्यो बिगेस्ट स्टेजमा गइसकेपछि त होइन, नेपाल पनि one of the biggest MMA nation हुन्छ जस्तो लाग्छ मलाई, होइन, एमएमए स्पोर्ट्सको। अनि त्यसपछि गएर दामी मजा आउँछ, दामी भइरहेको छ। सोमा क्लबले पनि दामी हेल्प गर्यो अनि होइन, सबैलाई सल्युट छ। को को छन् त्यसको टिममा, सेसन बानियालाई पनि सल्युट छ, त्यसपछि गएर डिभोर्स पियालाई पनि सल्युट छ, होइन? यो जत्रो गरिरहनु भएको छ, जे भए पनि होइन, यत्रो मान्छेहरूलाई खुसी दिनु भनेको नै एकदमै ठुलो कुरा हो। त्यसैले अब चाहिँ हामी अगस्त 22को लागि रेडी हुँदैछौँ। त्यसपछि ल को पर्छ चाहिँ अहिलेसम्म फिक्स भएन, को पर्छ अपोनेन्ट चाहिँ फिक्स भएन। बाई the way, इन्डियाको पनि आइसकेको छ नि, होइन? इन्डियाको हाम्रो किमरङ हो कि के भन्ने पनि ले पनि जित्यो। ऊ पनि सेमी फाइनलमा, तर उसको चाहिँ नेपालसँग अहिले परेन, पऱ्यो भने चाहिँ फाइनलमा पर्छ। उसले जित्यो भने चाहिँ अब के हुन्छ चाहिँ अब त्यो हेर्न बाँकी नै छ। त्यही भएर रमाइलो चाहिँ छ है, के भइरहेछ, एकदम रमाइलो भइरहेको छ। सो तपाईँहरूलाई के लाग्छ? जेन्युन भएर भन्नु है त, पुग्ला त युएफसीसम्म? दुइटा म्याच जित्ला फेरि लगातार? अब हेरौँ, होपफुल्ली दामी गर्छ होला, होइन? आत्तिन्न होला, होइन? दामी गर्छ होला, त्यही भन्न चाहन्छु। हस्त नमस्ते। मलाई थाहा भएको यति नै हो। अरू तपाईँहरूलाई केही कुरा जान्न मन छ भने युएफसीको बारेमा मलाई तल कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कमेन्टमा नै रिप्लाई गर्नेछु। नमस्कार, जय नेपाल, जय रविन्द्र ढाँट।